हेलो नमस्ते फ्रम लेक साइड। अहिले म लेक साइडको यो हल्लने चोकमा छु। आज म यही लेक साइडको हल्लने चोकबाट ह्याप्पी भिलेज हुँदै पामे र घाँटी छिँदासम्म पुग्नेछु र आज मैले तपाईहरुलाई यतातिरको सबै दृश्यहरू देखाउने छु हैन, कस्तो छ अहिलेको यतातिरको अवस्था। अहिले हामी यो लेक साइडको हल्लने चोकमा छौँ। अब हामी यतातिर लाग्छौँ हैन, पामे घाँटी छिँदा जानको लागि।
यही हल्लने चोकमा नै पामे हुँदै घाँटी छिँदासम्म जाने बस लाग्छ। यहाँबाट चाहिँ घाँटी छिँदा पुग्नको लागि 12 किलोमिटर रहेको छ भने बसले 70 रुपियाँ भाडा लाग्छ। 20 देखि 25 मिनटमा हामी घाँटी छिँदा पुग्छौँ। यो बैदाम रोड हो। बैदाम रोडलाई पछ्याउँदै हामी अगाडि बढ्दैछौँ। अब यतातिर सबै फेवातालको किनारै किनार हुँदै यात्रा गर्दाखेरि एकदमै रमाइलो र अविस्मरणीय हुन्छ यताको यात्रा।
अनि यतापट्टिको क्रेजी गेको भयो। अब यहाँनिर चाहिँ यो सडक धेरै पहिलादेखि नै एकदमै यस्तो खाल्टा परेको होइन, यहाँनिर चाहिँ अझसम्म पनि मर्मत गरेको छैन, सधैँ नै एकदमै समस्या। अनि यता तलपट्टि चाहिँ फेन्स छ होइन, बार छ। यहाँ माथिपट्टि पनि दुवैपट्टिको साइडमा एकदमै ठुल्ठुलो खाल्टाहरू परेको छ होइन। मोटरसाइकल, स्कुटी अनि कारहरू आउँदाखेरि चाहिँ एकदमै समस्या छ। धेरै वर्ष भइसक्यो अझसम्म पनि मर्मत गरेको छैन। यो सेदी डाँडा, यसलाई चाहिँ अहिले भ्यू पोइन्ट भनिन्छ होइन। यतापट्टि देखिएको पोखरा महानगरपालिकाको 18 नम्बर वार्ड हो यो सेदी बगर। र सेदी बगरबाट नै अन्नपूर्ण केबल कार माथि सराङकोटसम्म पुग्छ। माथि सराङकोटको डाँडा पनि देखिएको छ होइन। अहिले चाहिँ म यो सेदी डाँडाको भ्यू पोइन्टमा छु। यतापट्टि चाहिँ यो माथिपट्टि आएपछि एकदमै शान्त रहेछ। यहाँबाट चाहिँ यतापट्टि हेर्नको लागि पनि एकदमै राम्रो दृश्य देखिँदो रहेछ फेवातालको। यो चाहिँ पहाडीहरूको कुल मन्दिर भएको ठाउँ हो, एकदमै राम्रो ठाउँ छ। तपाईँहरू पनि यो तल रोड रहेको छ होइन, यहाँ तलपट्टि सडक रहेको छ। यहाँबाट थोरै माथि उक्लिनु भयो भने भर्याङ चढेर एकदमै राम्रो दृश्य देखिन्छ। अनि उतापट्टिबाट पनि आउने ठाउँ रहेको छ होइन यहाँसम्म।
यो फेवातालको किनारमा रहेको सेदी डाँडा, यही सेदी डाँडाबाट नै पोखरा महानगरपालिकाको 6 नम्बर वार्ड र 18 नम्बरको सिमाना छुटिन्छ। यतापट्टिको यो सेदी फाँट भयो। अब यो सिमसार क्षेत्र हो फेवातालको। यहाँ चाहिँ दलदल थियो पहिला होइन, अहिले त असार लाग्दा पनि अलिअलि पानी देखिन्छ। यहाँ चाहिँ घरहरू एकदमै भरिएका छन्। अहिले चाहिँ यो सेदी बगरमा ठुला ठुला अपार्टमेन्ट, रिजोर्ट, होटलहरू बनेका छन्, जसको कारणले गर्दा यहाँ एकदमै महँगो पनि रहेको छ जग्गा। अब यहाँ अगाडिपट्टि देख्नुहुन्छ नि, यो बाटोबाट सिधा माथितिर लाग्नुभयो भने तपाईँहरू फेवातालको किनारमा रहेको अन्नपूर्ण केबल कार हुँदै सराङकोटमा पुग्नुहुन्छ। अब तपाईँहरू यताबाट जाँदा सराङकोट चाहिँ हिँडेर पनि जाँदाखेरि 2.5 घन्टामा सराङकोट पुगिन्छ भने तपाईँ केबल कारमा जानुभयो भने कम्फर्टेबल हुन्छ। 9 देखि 10 मिनटमा तपाईँ सराङकोट पुग्नुहुन्छ। यहाँबाट चाहिँ यो बटम स्टेसन हो भने माथि सराङकोटको टप स्टेसन रहेको छ। सेदीबाट छर्लङ्गै फेवा लेक र लेक साइड देखिन्छ भने यतापट्टि बाराई ग्रुपले बनाएको नेपालकै सबैभन्दा ठुलो होटल देखिएको छ। यता तलपट्टि खयरे बङ्गलादी हुँदै क्याम्पिङ देखिएको छ। सेदी बगरबाट नै पञ्चासे मार्ग सुरु हुन्छ। यो अगाडिको रातमाटेको डाँडा हो। यही रातमाटेको डाँडाबाट सेदी बगर र ह्याप्पी भिलेजको सिमाना छुट्टिन्छ। पहिलाको खपौदी, अहिलेको ह्याप्पी भिलेज। पछिल्लो समय पोखराको सबैभन्दा बढी पर्यटकहरू घुम्ने ठाउँ हो। प्राकृतिक रूपमा एकदमै सुन्दर फेवातालको किनारमा अवस्थित यो ह्याप्पी भिलेज हामी शब्दमा वर्णन गर्न सक्दैनौँ यो ठाउँको। जब पोखराको लेक साइडबाट यतातिर सडकले जोडियो त्यसपछि यो ठाउँको रूप रङ्ग नै फेरियो। त्यति बेला यो खपौदीमा फेवातालको असला माछा, एकदमै राम्रो माछा पाइन्थ्यो होइन। अनि त्यस भएपछि यताका स्थानीयहरू र पर्यटकहरू यता माछा खान होइन, माछाका विभिन्न परिकारहरू खान आउने। अनि यो ठाउँ एकदमै सुन्दर, शान्त, रमणीय ठाउँ भएकोले नै पर्यटकहरूलाई आकर्षित गर्यो, जसको कारणले गर्दा एकदमै फेमस भयो। फेरि पछि आएर यो ठाउँ चाहिँ माथि सराङकोटबाट यहाँ आएर प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने भएपछि त स्वदेशी विदेशीमा झन् फेमस भयो। र यता अगाडिपट्टि हामी देख्छौँ नि यहाँनिर फिसरी रहेको छ। योभन्दा अगाडिपट्टि रहेको नै पुरानो यो खपौदी हो। यता माथि पञ्चासेदेखि लिएर घाँटी छिँदा पामे यता गाउँका मान्छेहरू आएर यहाँ विश्राम गर्ने, पोखरा आउजाउ गर्दाखेरि यहाँ खाजा खाने ठाउँ पनि रहेको थियो। त्यति बेला पनि यो ठाउँ फेमस नै थियो।
कुनै बेला पोखरा आउने पर्यटकहरूको लागि प्रमुख आकर्षण र साहसिक खेल बनेको थियो प्याराग्लाइडिङ। तर पोखरामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पोखराको सराङकोटबाट टेकअफ भएर यो खपौदीमा ल्यान्डिङ हुने प्याराग्लाइडिङ सरेर विस्थापित भएर कास्कीकोटमा पुग्यो। तर कास्कीकोटमा प्याराग्लाइडिङ व्यवसायले त्यति राम्रो व्यावसायिक सफलता पाउन सकेन, जसको कारणले गर्दा पोखराको प्याराग्लाइडिङ व्यवसाय नै धराशायीमा पर्दै गएको थियो। फेरि पुनः आज जेठ 10 गते शनिबारबाट सराङकोटको पुरानो टेकअफबाट उडान भरेर यो खपौदीमा अवतरण गर्न पाउने भएका छन्। त्यसैको खुसीमा आज चाहिँ यहाँ बाजागाजा सहित धुमधाम छ, हामी यहाँनिर देख्न सक्छौँ। स्वदेशी विदेशी सबै प्याराग्लाइडिङ व्यवसायी पाइलटहरू यहाँनिर हामी उडान भरेर अवतरण गरेर यहाँ रमाइलो गरिरहेको हामी देख्न सक्छौँ। निकै खुसी देखिन्छन् पोखराका प्याराग्लाइडिङ व्यवसायी र पाइलटहरू। पोखराको लेक साइडबाट सुन्दर दृश्य अवलोकनहरू गर्दै हामी अहिले यो भकुण्डेमा आइपुगेका छौँ। भकुण्डेमा यहाँ तल खेतमा अहिले जेठको महिना हो, यो महिनामा चाहिँ खनजोतको काम भइराखेको छ। अब यो भकुण्डेको सडकभन्दा तलतिरको भाग एकदमै दलदल होइन, पानी पानी छ। यो फेवा फाँट पनि हो होइन, यसको तल सबै फाँटहरू रहेको छ, सिमसार क्षेत्र भयो। यहाँ चाहिँ अब जेठमा नै खेत रोपेन भने सबै पानी पानी हुन्छ होइन, अनि खेत रोप्नै सकिँदैन। बाटोभन्दा माथि एकदमै राम्रो जमिन रहेको छ। अब पहिला यो भकुण्डेमा यति धेरै बस्ती थिएन होइन, अहिले त सबै माथि गाउँबाट तल बेसीमा नै झरेर सबै भरिएको छ होइन यो भकुण्डे। अनि यतापट्टि फेवा फाँट र फेवाताल यस्तो देखिन्छ यो भकुण्डेबाट होइन, सर्लक्कै देखिन्छ फेवाताल। अहिले हामी चङ्खपुरमा आइपुगेका छौँ। चङ्खपुरमा यहाँनिर कच्ची नै रहेको छ होइन। यो 2 वर्ष अगाडि नै कालोपत्रे हुन्थ्यो, तर विवाद भएको कारणले गर्दा कालोपत्रे हुन सकेन होइन, निर्माणको काम रोकिएको थियो। अहिले यहाँनिर चाहिँ सोलिङ गरेर रडहरू बुन्ने काम भइराखेको छ। अब यहाँ छिटो नै ढलान हुन्छ। अब यहाँनिर चाहिँ एकदमै असजिलो थियो थोरै सडक कालोपत्रे नहुँदाखेरि होइन। अब यो चङ्खपुरभन्दा अगाडिपट्टि पनि कालोपत्रे गरेको सडक पनि टोड्का टोड्का परेर एकदमै असजिलो छ त्यो घुम्तीनेर होइन, सडक बिग्रिसकेको छ।
यो पामे बजार, अब पामे बजारमा त अहिले ठुला ठुला होटल रेस्टुरेन्ट सबै रहेका छन् होइन। पहिला पुरानो समयमा चाहिँ यो अब माछाका परिकारको लागि एकदमै फेमस थियो। अहिले त अब अर्डर गर्यो भने मात्रै लोकल माछा पाइन्छन्, नत्र यहीँको लोकल माछा पाइँदैनन् होइन। पहिला चाहिँ यो हर्पन खोलाको एकदमै राम्रो असला माछा पाइन्थ्यो होइन यतातिरको। अहिले अब त्यस्ता खाले माछा पाइँदैनन्। अहिले पामे बजार एकदमै व्यस्त पनि रहेको छ होइन। माथि तोरीपानी र कास्कीकोटबाट आएर प्याराग्लाइडिङ यही पामेमा ल्यान्डिङ गर्छन्, जसको कारणले एकदमै व्यस्त बनेको छ।
अहिले हामी यो ठुलाखेतको यतापट्टि एउटा चौतारो छ, त्यही चौतारोमा छौँ। चौतारोबाट यतातिर यो माथिपट्टि सडक रहेको छ अनि तलपट्टि फाँट भयो होइन। यताको सडक यस्तो देखिन्छ। हामी यही चौतारोबाट अगाडितिर लौरुकतिर जाँदैछौँ। यो अगाडिपट्टि देखिएको चाहिँ लौरुक हो। यो अगाडिपट्टि देखिएको ठुलाखेत गाउँ निकै सुन्दर रहेको छ होइन, ठुलाखेत गाउँ। र यही ठुलाखेत गाउँबाट माथितिर लाग्यौँ भने हामी हर्पनकोट पुग्छौँ भने यता अगाडिपट्टि सिद्धाको थुम्को देखिएको छ होइन, त्यहाँ मन्दिर पनि रहेको छ। यो सबै ठुलाखेत हो, बिचमा खोला रहेको छ होइन। पहिला यहाँ पुल थिएन, अहिले त पुल बनेको छ होइन, एकदमै राम्रो पुल बनेको छ। नत्र बर्खाको बेला एकदमै गाह्रो हुन्थ्यो यताबाट आउन जानको लागि।
अहिले हामी लेक साइडबाट यो घाँटी छिँदामा आइपुगेका छौँ होइन। यो घाँटी छिँदा बजारसम्म लेक साइडबाट आउनको लागि बसमा 70 रुपियाँ भाडा लाग्छ भने अब यो घाँटी छिँदाबाट पञ्चासे जानको लागि यता माथितिर लाग्नुपर्छ। यतातिर चाहिँ पञ्चासे भन्ज्याङ अनि माथि मकवानपुर गाउँ रहेको छ होइन। यता जाने यो सडक हो। यो घाँटी छिँदाको सानो बजार। यहाँ चाहिँ अब लोकल माछा त अहिले पाइँदैन होइन। अगाडिपट्टिको हर्पन खोला भयो। पहिला चाहिँ हर्पन खोलाको एकदमै असला माछाहरू पाइन्थ्यो यो घाँटी छिँदामा आएपछि। अहिले त माछा नै छैन के, सबै माछा जति नासियो होइन, पुरानो माछाहरू। यतापट्टि यो हर्पन खोलाको पुल, हर्पन खोलाको पानी नै फेवातालको पानीको स्रोत हो। अहिले यतापट्टि हामी देख्न सक्छौँ होइन, यस्तो रहेको छ हर्पन खोला। अब हामी हर्पन खोला तरेपछि चाहिँ यता माथितिरका गाउँहरू होइन, 2500 मिटर हाइटमा रहेको पञ्चासेसम्म पुग्न सक्छौँ यो पुल तरेर। अब बर्खाको बेला हर्पन खोलाको पानी निकै धमिलो देखिएको छ, नत्र निकै सफा हुने गर्थ्यो होइन। आज चाहिँ धमिलो छ यतापट्टि हर्पन खोलाको पानी, त्यति धेरै छैन होइन हर्पन खोलाको पानी पनि अहिले। घाँटी छिँदाको बजारबाट अगाडि लागेपछि यहाँ दुईवटा बाटोहरू आउँछ होइन। यता माथितिर लाग्यौँ भने हामी मकवानपुर पञ्चासेसम्म पुग्छौँ भने अब यतैतिर लाग्यौँ भने अगाडिपट्टि अहिले नयाँ पुल पनि बनेको छ होइन। त्यो पुल हुँदै हामी चाहिँ यो रिङ रोड सर्लक्कै घुम्न सक्छौँ होइन। यतापट्टिबाट आउने यो हाँडी खोला होइन, हाँडी खोलामा अहिले पुल बनिसकेको छ, यस्तो राम्रो पुल बनेको छ। अब हामी यताबाट घुमेर ठ्याक्कै पामे पनि निस्किन सक्छौँ। यो हाँडी खोला चाहिँ सफा रहेको छ। पहिला चाहिँ पुल नहुँदा चाहिँ यो झोलुङ्गे पुलबाट चाहिँ हामीले मोटरसाइकलहरू यता पारी तार्थ्यौँ होइन। अहिले त
यस्तो राम्रो मोटरेबल पुल बनिसकेको छ। आज मैले तपाईहरुलाई लेक साइडबाट पामे घाँटी छिँदासम्मको यो भिडियो देखाएँ। अर्को एपिसोडमा म यो घाँटी छिँदादेखि सिधानी भन्ज्याङ हुँदै पञ्चासेसम्मको भिडियो बनाउने छु। यतातिर माथिको पनि सडक कस्तो रहेको छ सबै अर्को भिडियोमा देखाउने छु। तपाईहरुलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा यस्तै खाले भिडियोहरू हेर्नको लागि तपाईहरुले सब्सक्राइब गरिदिनु होला।